हेलो साथी हो, सन्चै हुनुहुन्छ सबैजना? आशा छ सन्चै हुनुहुन्छ होला। सन्चै रहनुहोस्, सेफ रहनुहोस्, आफू पनि आफ्नो बालबच्चालाई सबैजनालाई सेफ राख्नुहोस्। अब के गर्नु, हाम्रो चाहिँ भवन हिजो भवनका भित्रका सामानहरू सबै रोडमा ल्याएर आगलागी गरिदिएको छ। सबै एकजना बहिनीको चाहिँ मोबाइल छुटेको थियो, हाम्रो त्यहीँ राखेको थियो, अनि मोबाइल पनि जलेको छ। हाम्रा कागजातहरू सबै जलाइदिनु भएको छ। त्यो चाहिँ गलत गर्नुभएको छ। तपाईँहरू हामी नेपाल बनाउँछौँ, हामी सुन्दर नेपाल बनाउँछौँ, राम्रो बनाउँछौँ भनेर आन्दोलन गर्नुभएको थियो, त्यो राइट थियो, एकदमै राम्रो गर्नुभएको थियो। तर यसरी सरकार आफ्नो सरकारको सम्पत्तिहरू जलाउन, त्यो नोक्सान गर्न, त्यो चाहिँ गलत हो। म गलतलाई गलत नै भन्छु। सरकारी त जलाए जलाए, तर हाम्रो चाहिँ प्राइभेट, हामी निस्वार्थ मनले हाम्रो मानव बेचबिखन विरुद्ध हामीले निस्वार्थ मनले हामीले काम गर्दै आइरहेका थियौँ। तर साथीहरूले गएर सबै तोडफोड गरिदिएर सबै एउटा पनि सामान कागजातहरू केही पनि नराखिदिएर सबै जलाइदिनु भएको छ। अब के भन्नु, अब यत्रो गरेर पनि परिवर्तन भए भने चाहिँ खुसी लाग्ला, जे होस् राम्रो लाग्ला।
सम्पूर्णमा नमस्कार। हामी चाहिँ थ्री एन्जल्स नेपाल संस्थाबाट हो। मेरो नाम ममता सुनार। विगत लामो समयदेखि हामीले चाहिँ मानव बेचबिखन विरुद्ध चाहिँ काम गर्दै आइरहेका थियौँ। हिजोको आन्दोलनले चाहिँ हाम्रो पोस्टको चाहिँ तहस नहस पारिदिएको छ, सामान नै सबै जलाइदियो, केही पनि छैन। हामीसँग एउटा ल्यापटप थियो यहाँभित्र, दराज, हाम्रो संस्था दर्ता गर्दाका कागजातहरू सबै चिजहरू, हाम्रा सबै कागजहरू सबै जलाइदिएको छ। बरु च्यातेर फालिदिएको भए त भेटिन्थ्यो पनि होला। कतिजना साथीहरूको, हाम्रो यहाँ एकजना बहिनीको मोबाइल पनि छुटेको थियो, मोबाइल पनि जलाइदिनु भएको छ। ल्यापटप थियो, त्यो पनि जल्यो, सबै तहस नहस भयो, केही पनि छैन। अब के गर्ने, यस्तो छ हालत, हेरिहाल्नु। हामीले नेट पनि लगाएका थियौँ, नेट जोडेका थियौँ, नेट पनि गयो।
करेन्ट लाग्ला दिदी, नगर्नु। क्यामेरा
सिसी क्यामेराको पनि, सिसी क्यामेरा यता जोडेको थियो, त्यो पनि गयो, केही पनि छैन। हामीले चाहिँ निस्वार्थ मनले होइन मानव बेचबिखन विरुद्ध काम गर्थ्यौँ। अब यहाँ प्रहरीको बाहिर प्रहरीको भएर तोडिदियो होला सायद। अनि यहाँ यो उसमा चाहिँ शान्ति मामिला भनेर शान्ति मामिलाको चाहिँ बोर्ड थियो, त्यो बोर्डले गर्दा हो कि अब केले गर्दा हो, सबै गयो, केही पनि छैन। अब हाम्रो जिरो भयो।
जस्तै सरकारी जिरो भयो त्यस्तै जिरो भयो।
हामीलाई धेरै दुःख लागेको छ। तर सरकार के अरे भागिदिएका कि कमसेकम यहाँ थ्री एन्जल्स नेपाल भनेर यो उ त राखेका छन्, पोस्टरहरू त हेर्नुपर्छ नि।
नगर्नु, करेन्ट लाग्छ यसलाई।
त्यत्तिकै प्राइभेटलाई चाहिँ थोडी न त्यस्तो गर्छन् त। ल सरकारी भवनलाई सब
प्राइभेटले सरकारलाई पनि नगर्नु पर्ने हो। जसले भ्रष्टाचार गर्यो तिनीहरूको व्यक्तिगत सम्पत्ति पो, ल जेसुकै गर। अब त्यो भयो। अब हाम्रो
इन्टरसेक्सन ताला यो पुरै उ गरेर बाङ्गो नै भएछ कि रडले हाने रहेछ क्या, यो नै बाङ्गो भएछ, हाने रहेछ कि त्यसरी
तिनीहरूले फुटाएको यो।
त्यो हाने नै कि रड यहाँभित्र घुसाएर यसरी ताने, त्यही भएर बाङ्गियो यो।
सट्ट ताने रहेछ, त्यही भएर बाङ्गो भयो। भर्खरै अस्ति वाइफाई जोडेको कि फेरि
कति दिन भएको थियो यो वाइफाई जोडेको बा।
वाइफाई जोडेको त 3-4 दिनमा, एक महिना पनि भएको थिएन। नयाँ दुईवटा राउटर, एउटा राउटर छ, एउटा वाइफाई त जोडेको थियो, फेरि अर्को वाइफाई पनि जोड्नु भयो।
केले हानेर फोड्या होला त फेरि?
यो ल्यापटपको, यो कुर्चीको होला, टेबलको होला,
कति के गरेको होला?
मोबाइलका पार्ट फुटिरहेको पनि होला। मोबाइल।
मुख हेर न।
सबै सामान बनाउन, सबै सामान जोड्न फेरि हाम्रै करबाट त हो सबै जोड्ने, हामीलाई नै घाटा लाग्ने हो, अरू उहाँहरूलाई लाग्दैन, हामीलाई नै हो घाटा लाग्ने। नयाँ संरक्षण बनाउन, नयाँ भवन बनाउन सबै फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ। त्यो गर्नको लागि पनि त सबै हाम्रैबाट जाने हो, यो सोच्नुपर्छ। तर अब तोडफोड गरिहाल्नुभयो, अब गरिहाल्नुभयो, अब के नै भन्न सकिन्छ। हामीलाई दुःख लागेको छ। अफिसको सबै सरसामानहरू तोडफोड गरेर केही छैन, एउटा केही पनि छैन। दुःख लागेको छ, तैपनि दुःख लागेर पनि कसलाई भन्न जाऊँ? सरकारको गरेको त देखेको छ, तर हाम्रो निजी चाहिँ कसलाई देखाउन जाने, कहाँ भन्ने, कसको ढोका ढकढकाउने? यस्तै हो भाइ, दुःख लाग्छ। त के नै गर्न सकिन्थ्यो, सबै जलाइसकेको थियो, त्यही पनि सबै झाडुसाडु लगाएर सफा गरेर बाहिरको कागजातहरू सबै थियो, केही थिएन अरू त, त्यही सरसफाइ झाडुसाडु लगाएर आयौँ। आफ्नो उसको माया लाग्ने, वर्षौँदेखि त्यही संस्थामा सेवा लियौँ, त्यही संस्थामा जागिर खायौँ। अब कस्तो रुन मन लाग्छ, त्यही हो।